त्यसैगरी मञ्चमा आसीन, त्यसैगरी तल बसिन भने यसरी लम्ब्यायो भने यो समयले भ्याउँदैन। यो पुरानो कम्युनिस्ट पारा भन्छन् क्या यसलाई। यो टेक्नोलोजीको जमाना हो, ठ्याक्क चाहिनेको ड्याङ्ग भन्ने छोडेर हिँडिहाल्ने। दुईजनाले बुझे त्यहाँ कुरो, ओ भाउजूले बुझ्नुभयो। आज चुनावी कार्यक्रम हो। मैले भोट माग्नका दुई चारवटा शब्द लिएर आएको थिएँ, तर यो ठाउँमा आइपुगेपछि लाग्यो ठाउँ नै जितपुर, भोट माग्नै परेन। यही मेघौलीको जितपुरका जनताले यहाँहरू दुवैजना जिताएर पठाउने कन्फर्म भइसक्यो। त्यसले गर्दाखेरि म धेरै बोल्न चाहन्न चुनावको बारेमा। एउटा चिज चाहिँ ताली कहाँ बजाउने सिकाउनु पर्दो रहेछ मैले। म सोझै विषय प्रवेश गर्न चाहन्छु। नेपालको पूर्वमा इन्डिया छ, थाहा छ सबैलाई? इन्डियामा किन रिसाएको भाइ? रिसाएको हो? अनुहारै त्यस्तो हो। नेपालको पूर्व सिमानामा इन्डिया छ। इन्डियाको अलि परतिर इन्डियाको एउटा राज्य छ सिक्किम। सिक्किममा अहिले मुख्यमन्त्री छन् पवन चामलिङ। पवन चामलिङ भन्दा पहिला यो फास्ट बोलेको हुन समय नभएर सबै कुरा बुझाउनु पनि छ, समय पनि छैन। पवन चामलिङ भन्दा पहिला त्यहाँ मुख्यमन्त्री थिए हामी जस्तै नेपाली नरबहादुर भण्डारी। नरबहादुर भण्डारीले 15 वर्ष त्यहाँ शासन चलाए। ती तीनवटा चुनाव मुख्यमन्त्री भएर दुई पटक चुनाव जितेपछि पहिलो कार्यकाल, दोस्रो कार्यकाल पनि सिद्ध्याएपछि तेस्रो कार्यकालका लागि भोट माग्न जाँदाखेरि जनतालाई के भन्ने अरे भन्दाखेरि सिक्किममा त आदरणीय जनसमुदाय तपाईँहरू हुँदैन नि त ठाडो, अन्त तिमीहरूको घरमा आएको छु हो, यो टाइपको हुन्छ क्या। अन्त भोट माग्न आएको छु। अब नेताहरूले गर्ने सबभन्दा पहिला आफैलाई नै हो, मैले पनि गर्ने आफैलाई हो। पहिलो 5 वर्षमा मैले मलाई र मेरो परिवारको लागि गरेँ, दोस्रो 5 वर्षमा मैले मेरो पार्टी कार्यकर्ताका लागि गरेँ। अब पालो तपाईँहरूको आएको छ। अब तपाईँले मलाई भोट दिनु भने अब पालो तपाईँकै हो, अर्कालाई जिताउनु भने फेरि 15 वर्ष कुर्नुपर्छ तपाईँले। मैले भन्न खोजेको यसमा कुरा दुईटा हुन्छन्, एउटा रियल कुरा, अर्को गजुरियल कुरा। अहिले सुनेको चाहिँ गजुरियल कुरा हो, त्यसमा एउटा रियल कुरा जोड्न चाहन्छु। अध्यक्ष कमरेड प्रचण्ड, अब हिजो अस्ति के भयो त्यतातिर नजाउँ, अब अग्रगामी सोच राख्नुपर्छ। किनभने अब उहाँलाई धेरै चाहिँदैन, उहाँलाई धेरै पुगिसक्यो। पुगिसकेको अर्थ पत्नी दीर्घरोगको बिमारी हुनुहुन्छ, पत्नीले डिमान्ड गर्नुहुन्न, किन नेता बिगार्ने भनेको पत्नीले, तर माता बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभको हामी कामना गरौँ एकपटक यहाँबाट। एउटी छोरी देवासान हुनुभयो, दुईटी छोरी आफ्ना हिसाबले राजनीति गरेका छन्, जीविकोपार्जन गरेका छन्। एकमात्र कमाई गर्ने पुत्र जसको ठुलो दुर्घटनामा देहान्त भयो। प्रचण्डले आर्यघाटबाट आफ्नो छोरालाई दागबत्ती दिएर त्यो उठाएको हातको मनोविज्ञान के हो कि मलाई सबै पुगो, अब मेरो सम्पूर्ण जीवन तपाईँहरूका लागि। मैले यति भनेपछि प्रचण्डलाई भोट मागिरहनु पर्दैन। कृष्ण प्रसाद भुर्तेलज्यू, अघि हाम्रो जयमङ्गल दाई जय जय होस्, उहाँले लामो बोले पनि मैले त्यसको मर्म बुझेँ कि कृष्णजीको बारेमा केही भ्रम छरिएका छन्, त त्यो भ्रम चिर्ने काम गर्नुभएको छ। म दुवै उम्मेद्वारहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु, किनभने यो चितवन थाहा छ नि तपाईँलाई, जसको मन हरियो वन जस्तै, हरियो वन जस्तै शीतल चित्त भएका चित्तवनवासीहरूले यस्तै राम्रा मान्छेहरूलाई जिताएर पठाउँछन्, पठाइसक्नु भएको छ। हामी विजय जुलुसमा सहभागी हुन यहीँ आउँछौँ, किनभने चुनाव लड्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव लड्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने त्यो हुन्छ जो जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ र आफ्नो दुःखमा आँसु लुकाएर हाँस्ने गर्छ। म यति मात्रै आशा गर्छु, अब बन्ने वामपन्थीहरूको सरकारले देश जोडोस्, किनभने हामीले हिजो टुटायौँ सर। कसैलाई पूर्वेली भन्यौँ, कसैलाई पश्चिमा भन्यौँ, कसैले लिम्बुवान भनौँ, कसैलाई खम्बुवान भनौँ, झन्नै झन्नै मैले त बाहुनले पनि टुपीवान चाहिन्छ भनेर डिमान्ड गरेँ मैले। तर अब देश जोड्नुपर्छ यो सरकारले, वामपन्थीको सरकारले। सुदूर पश्चिमको मान्छे सभामुख बनेर आओस्, सुदूर पश्चिमको मान्छे सभामुख बनेर आओस्, सुदूर पूर्वको मान्छेले प्रधानमन्त्री पाओस्।
मधेसको मान्छे रक्षा मन्त्रीमा जाओस्, चितवन जिल्लाले कार्यकारी राष्ट्रपति पाओस्। म यति मात्रै भन्न चाहन्छु। म हिजो माडीमा थिएँ, त्यहाँ धेरै साथीले भन्नुभयो त्यहाँ त सबै पुरुषै, महिला मात्रै थिए जनताहरू, अहिले यहाँका पुरुष कहाँ गयो भने सबै अर्को पार्टीकोले पिकनिक खान लगाएको छ अरे। अनि के खुवाउँछन् पिकनिकमा? खसी काटेर दाइ सेकुवा त कति कति। सोचे ए भाइ, सेकुवा खुवाएर चुनाव जितिने भए अहिले चितवनको तास रेस्टुरेन्टको साउ नेपालको प्रधानमन्त्री भइसकेका हुन्थ्यो। चुनाव जित्न त जनताको मत पाउनुपर्छ र जनताको मन पाउनुपर्छ। त्यसैले म यति भन्न चाहन्छु कि दिदीबहिनीहरू जो जो हुनुहुन्छ, तपाईँका घर घर पिकनिक त गएको छैन नि, कुचो रेडी पार्नु होला। नै कुट्नु होइन, बढार्न भने। मैले एउटा कुरो चिर्नु पनि पर्छ यहाँ। यो मञ्च भनेको केवल राजनीतिक कुरा मात्रै, हाम्रो घर परिवार हामी एमए भएको केही विकार छ भने त्यसलाई तोड्नु जरुरी छ। मलाई व्यङ्ग्यकार भएर भन्छन् महिलाले, मनोज दाई जहाँ जाँदा पनि हँसाउने मान्छेले खालि कि नेतालाई व्यङ्ग्य गर्छन् कि महिलालाई मात्रै उडाउँछन्, किन? त्यस्तो होइन। महिलाहरूको म सम्मान गर्छु जहाँ जाँदा पनि, किन महिलाको यति धेरै लोड छ नि, घर परिवारमा यति धेरै।
Sharing Online TV. Like, comment, share and subscribe.